नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाल जनता पार्टीका मधेश प्रदेश समिति अध्यक्ष दीपक कुमार झा। सर्वप्रथम अहिले कार्यक्रममा स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी अहिले आसन्न आम निर्वाचन प्रदेश तथा प्रतिनिधि सभाको जुन चुनाव अहिले जुन नजिकिँदै गएको छ, विभिन्न दलहरू आफ्नो तयारीमा अथवा गठबन्धन चुनावी सहकार्यका लागि प्रयासहरू गर्दैछन्। नेपाल जनता पार्टी के गर्दैछ त?
नेपाल जनता पार्टी पनि आसन्न जो मङ्सिर 4 गते संसदीय र प्रदेशको निर्वाचन जो घोषित छ त्यसको तयारीमा लागि परेको छ।
तपाईँहरूको के छ अहिलेसम्म जुन किसिमका अहिले ध्रुवीकरणहरू छन्, गठबन्धन चुनावी सहकार्य, तपाईँहरूको त्यसमा के छ प्रयास अहिले?
अहिलेसम्म खास गरी के छ भने हाम्रो एजेन्डा नै विभिन्न पार्टीहरूभन्दा फरक छ। नेपालमा जति राजनीतिक दलहरू छन् सबै प्राय धर्मनिरपेक्षतालाई अँगालेको छ। हाम्रो एजेन्डा नै नेपाललाई वैदिक सनातन सांस्कृतिक हिन्दू राज्य नेपाल निर्माण गर्ने हो र नेपालको पहिचान पनि विश्वमा यसरी नै चिनिएको थियो। तसर्थ एजेन्डा नमिल्ने पार्टीहरूसँग हामीले कुनै प्रकारको एलायन्स ध्रुवीकरण गर्ने पक्षमा छैनौँ। तर चुनावमा के छ भने यिनीहरू गठबन्धन होइन ठगबन्धन गरेर आउँदैछ। एजेन्डा यिनीहरूको एउटा मात्र छ कि कसरी नेपाली जनतालाई फेरि फेरि ठग्ने, त्यो हो ठगबन्धन, त्यो गठबन्धन हुँदै होइन। एजेन्डागत कुनै कुरा छैन, सिद्धान्तगत कुनै कुरा छैन, शैली पनि केही खास छैन। फेरि त्यही अन्याय, अत्याचार, भ्रष्टाचार, कुप्रथा, कुशासन, बलात्कार, हत्या, हिंसा, अराजकता अनि त्यही लोकतान्त्रिक र मौलिक अधिकारहरूको हनन यिनीहरूको मात्र अभिष्ट रहेको छ। र यो अभिष्टलाई कसरी निरन्तरता दिने त्यही सेरोफेरोमा यिनीहरूको ठगबन्धन छ। त्यसमा पनि पार्टीको स्वार्थ पनि यिनीहरूमा छैन। यिनीहरू दलीय स्वार्थभन्दा पनि अलग थलग व्यक्ति स्वार्थ निहित छन् कि म कसरी चाहिँ चुनाव क्षेत्र जित्न सकौँ भन्ने हिसाबले यिनीहरू ठगबन्धन गर्दैछन्। र प्राय 4 चोटि, 5 चोटि, 6 चोटि संसद बनिसकेका व्यक्तिहरू, मन्त्री भइसकेका व्यक्ति, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, उप प्रधानमन्त्री भइसकेका व्यक्तिहरू आफूलाई पुनः थाती राख्ने, सत्तामा यथावत राख्ने हिसाब किताबले यो ठगबन्धन गर्दैछ। निश्चित रूपमा यसको विरुद्ध हामी छौँ। नेपाली जनताको भावना विपरीत यी भइरहेको ठगबन्धन विगतमा पनि वाम भएकै थियो ठगबन्धन, मधेस ठगबन्धन भएकै थियो। परिणाम के आयो त्यो 5 वर्षमा जनताले हेरिसकेको छ। यिनीहरूलाई चुनाव जित्न मात्रै ठगबन्धन चाहियो, त्यसपछि देश लुट्न ठगबन्धन चाहियो। त सरकारमा पनि र चुनावमा पनि ठगबन्धन नै गर्ने हो भने अलग अलग पार्टी किन, एउटै पार्टी भए भइहाल्यो नि त। हाम्रो एजेन्डागत रूपमा हामी फरक छौँ। हामी सुशासनप्रति प्रतिबद्ध छौँ, सार्थक संहिता हामी खोजेका छौँ। हामी यस्तो चाहिँ यो जिल्ला विकास जस्तो चाहिँ यो प्रदेश खोजेका होइनौँ। हामीले अधिकारवादी सङ्घर्ष गरेर स्वायत्त अधिकार सम्पन्न प्रदेश र यो समृद्ध र सशक्त मुल्कको रूपमा बलियो मुल्क नेपाल होस् भन्ने हिसाबले हामीले सार्थक संहिता र यहाँ सुशासन र हिन्दू राज्य नेपाल कायम गरेर नेपालको समग्र समस्याको समाधान कसरी गर्ने र यहाँ एउटा दीर्घकालीन शान्ति कसरी स्थापना होस् भन्ने हिसाबले नेपाल जनता पार्टी धर्म संस्कृतिको लागि अगाडि बढेको छ। बाँकी पार्टीहरूको अभिष्ट सत्ता प्राप्ति नै छ, तर नेपाल जनता पार्टीको अभिष्ट चाहिँ धर्म संस्कृतिको रक्षा गर्ने हिसाबले भएको हुनाले हामी अन्य पार्टीभन्दा अलग छौँ र हामी देश र जनताको पक्षमा छौँ।
हजुर, भनेपछि अहिलेका राजनीतिक दलहरू मध्ये तपाईँहरू कुनै दलसँग तपाईँहरूको एजेन्डा मेल खाँदैन?
अहिलेको कुनै पनि राजनीतिक दलसँग हाम्रो एजेन्डा मेल खाएको भए हामीलाई अलग पार्टी खोल्ने, राख्ने या चलाउने कुनै त्यस्तो रहर होइन। नेपालमा हिन्दू राज्यको कुरा एकाध पार्टीले गर्छन्, खास गरी राप्रपाको कुरा उठ्छ, तर राप्रपाले संहिता खारेजीको कुरा गर्दैछ। अब बलिदानीपूर्ण सङ्घर्षबाट यति चाहिँ हामीले ल्याएको संहिता, जनताले ल्याएको संहितालाई खारेजीको कुरा गर्नु त यो त प्रतिगमन भएन र, प्रतिगामी कुरा भएन।
त्यस कारणले सार्थक संहिता र लोकतन्त्र जुन गणतन्त्र आएको छ त्यो जनताको बलिदानीपूर्ण सङ्घर्षबाट आएको छ। यसबाट पछाडि हट्नु फेरि देशलाई गृहयुद्धतिर धकेल्नु हो। फेरि आगामी पुस्ताले बन्दुक उठाउनु नपरोस्, आगामी पुस्ताले फेरि यस्तो नेपालमा रगतको खोलो नबगोस्, फेरि सेना नमारियोस्, फेरि जनता नमारियोस्, फेरि कुनै माओवादी नजन्मियोस्। यस प्रकारले हामी यो देशमा दीर्घकालीन शान्ति स्थापना गर्नको लागि जनताले जुन बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको हक अधिकार हो त्यसको संरक्षण हुनुपर्छ र त्यो अहिलेसम्म आएकै छैन। लोकतन्त्र पनि सार्थक लोकतन्त्र छैन नेपालमा, न सार्थक गणतन्त्र छ, न सार्थक संहिता छ र न त हामी चाहिँ अब अतीततिर पछाडि धकेल्ने मोडमा छौँ। तर नेपालमा हिन्दू राज्य हटाउनको लागि नेपालमा वैदिक सनातन संस्कृतिको विरुद्धमा कुनै आन्दोलन भएको छैन। तर यसलाई विदेशीले खास गरी पश्चिमा राष्ट्रहरूको डलर खाएर यिनीहरूले जो नेपालमा धर्मनिरपेक्षता ल्यायो त्यो निश्चित रूपमा एउटा धेरै ठुलो गम्भीर सङ्कट उत्पन्न गरेको छ र देशमा जो व्यापक भ्रष्टाचार र नैतिकताको ह्रास भएको छ, शासनतन्त्र बिल्कुलै चाहिँ भ्रष्टाचारमा लिप्त छ। यस्तो अवस्था आउनुको पछाडि सबभन्दा ठुलो कुरा हो यो देश धर्मनिरपेक्षतातिर जानु र यो देशलाई विधर्म र भ्रष्टाचारतिर धकेल्नको लागि हजारौँ हजार विदेशी एनजिओहरू काम गर्दैछन्, जसमाथि लगाम लगाउन आवश्यक छ र देशको अस्मिता र राष्ट्रिय अस्मितालाई रक्षा गर्नको लागि यो समग्र कुरालाई विचार गरेर जुन एजेन्डा नेपाल जनता पार्टीले बोकेको छ त्यो एजेन्डा कुनै पार्टीले बोकेको छैन। हाम्रो एजेन्डालाई आंशिक रूपले पार्टीहरूले बोकेका छन्, तर समग्र रूपमा नेपालको हित हुने एजेन्डा कुनै पार्टीले बोकेको छैन।
हजुर हजुर, तर जसरी कि तपाईँ अब खास गरी हिन्दू राज्य भन्नुभयो, धर्मनिरपेक्षताका विरुद्धमा तपाईँहरूको जुन अभियान छ, खास गरी यो धर्मनिरपेक्ष पनि विभिन्न आन्दोलनहरू, जनयुद्ध लगायतका आन्दोलनहरूको यो एउटा उपलब्धि हो भन्ने किसिमका कुराहरू पनि नेताहरूले गर्छन्।
त्यसकारण बिल्कुलै जनयुद्धमा पनि धर्मनिरपेक्षताको कुरा भएको थिएन।
तर माओवादीहरूले यसलाई उपलब्धि मान्छन्।
मैले मिडिया पढे अनुसार, जाने अनुसार, सुने अनुसार, हेरे अनुसार धर्मनिरपेक्ष भनेको जब माओवादी र खास गरी यो सात दलको बिचमा जो 12 बिन्दु सम्झौता भएको थियो, त्यो सम्झौतामा तपाईँले धर्मनिरपेक्षता कहीँ हेर्नुभएको छ? छैन। त्यही 12 बिन्दु सम्झौतामा नै भएको थियो त्यो लोकतान्त्रिक आन्दोलन, त्यहाँ धर्मनिरपेक्षता त छैन। त्यहाँ जो कुरा छ त्यसैको न हामीले स्वामित्व लिने हो। अनि धर्मनिरपेक्ष कसरी भयो यो राज्य? नेपालमा माओवादीले खास गरी अहिले माओवादीले स्पष्ट रूपमा नेपालभित्र इसाई मेसनरीको काम गरिरहेको छ र उसले कार्ल मार्क्स र लेनिनको फोटो, माओको फोटो चाहिँ टेबलमाथि राखेको छ र टेबल मुनिबाट उनीहरूले नेपालभित्र कति चाहिँ चर्च निर्माण गर्ने, कति बढी चाहिँ देशमा धर्मान्तरण गर्ने, कति चाहिँ यो देशमा व्यभिचार फैलाउने र त्यसको नामबाट अर्बौं डलरहरू लुटेको कुरा, ल्याएको कुरा, कुम्ल्याएको कुरा, देशी विदेशी ब्याङ्कहरूमा कुम्ल्याएको कुरा जग जाहेर छ। यो कुनै चाहिँ मैले भन्ने कुरा मात्रै होइन। त माओवादी भनेकै आफ्नो एजेन्डाभन्दा बाट बिल्कुलै बाहिर छ। माओवादी अहिले चर्च मेसनरी, इसाई मेसनरी मात्रै चलाइरहेको छ। अनि उसले यो धर्मनिरपेक्षतालाई यो आन्दोलनको उपलब्धि भन्न मिल्छ? हो, धर्मनिरपेक्ष गर्नको लागि, त्यहाँ संस्कृतको गुरुहरूलाई हत्या गर्नको लागि, गुरुकुलहरूलाई तोड्नको लागि, मन्दिरहरू भत्काउनको लागि हुन सक्छ कुनै विदेशी शक्तिले उसलाई त्यति बेला फन्डिङ गरेको होला, तर ओपन रूपमा माओवादीले धर्मनिरपेक्षताको कुरामा कुनै आन्दोलन सफल गर्न सकेको छैन। लोकतान्त्रिक आन्दोलनमा हामीहरू पनि थियौँ, त्यहाँ धर्मनिरपेक्षता कुनै विषय छैन। मधेस मुभमेन्टमा हामीहरू थियौँ, जसको अगुवाई नै हामी गऱ्यौँ, मधेस जनविद्रोहको शङ्खनाद नै गऱ्यौँ।
मधेस आयोगका नेता पनि थिए।
त्यहाँ कुनै पनि एजेन्डा तपाईँ देखाउनुहोस्, धर्मनिरपेक्षताको कुरा छैन। जब धर्मनिरपेक्षता कुनै आन्दोलनको एजेन्डा नै थिएन भने कसरी हुन्छ यहाँ? यो देशमा हिन्दू राज्य हुँदाखेरि कसलाई के समस्या भयो? हिन्दू राज्य भनेको आफैमा लोकतन्त्र हो। हिन्दुत्व र लोकतन्त्र एकअर्काको पर्यायवाची हो। सर्वे भवन्तु सुखिनःको कुरा गरेको छ। हिन्दूले कसैलाई हटाउने, कसैलाई काफिर भन्ने, कसैलाई मिटाउने, कसैलाई परिवर्तन गर्ने, कसैलाई तरवारको धारबाट माने त्यसलाई धर्म स्वीकार, मजहब स्वीकार गर्न लगाउने, पन्थ स्वीकार गर्न लगाउने हिन्दू धर्म त होइन नि। हिन्दू धर्म त आफै सर्वे भवन्तु सुखिनः, सर्वधर्म समभावको कुरा गरेको छ, सर्वपन्थ समभावको कुरा गरेको छ। अनि यस्तो हिन्दू धर्मलाई कसैले चाहिँ राजनीतिक एजेन्डा बनाउँछ धर्मनिरपेक्षताको, त्यो त आफै स्वतः चाहिँ समाप्त हुने हो। कुनै पार्टीको त्यो एजेन्डा नै थिएन। त्यो चोर बाटोबाट खास गरी केही पश्चिमा राष्ट्रहरू जो एम्बेसीहरू यहाँ आएको छ, एम्बेसीको मेन काम हो नेपाललाई चाहिँ भ्याटिकन सिटी बनाउने, उनीहरूले चाहिँ यस्तो खेला गरेको कि नेपालमा कसरी चाहिँ हामी चाहिँ विधर्म फैलाउने, मजहब र पन्थलाई हामीले कुनै पनि हालतमा धर्म मान्दैन। धर्म भनेको नेपालमा वैदिक सनातन संस्कृति हिन्दू धर्म नै हो, अरू कुनै धर्म, अरू सम्प्रदाय मात्रै हुन्, पन्थ मात्रै हुन्, मजहब मात्रै हुन्, अरू त धर्मै हुन्।
हजुर, जसरी धर्मनिरपेक्ष भयो नेपाल, धार्मिक स्वतन्त्रता भनिन्छ अहिले, खास गरी यो धर्मनिरपेक्ष हुँदा के कस्ता कुराहरू यस्ता छन् जो यो खास गरी नेपालका संस्कृति संस्कारमाथि अथवा त्यसमा अतिक्रमण गर्यो, के कस्ता कुराहरू देख्नुभयो त?
एकदमै राम्रो प्रश्न गर्नुभयो। जबदेखि नेपाल यो धर्मनिरपेक्ष भयो तबदेखि नेपालमा तपाईँ हेर्नुभएछ 2058 र 2068 को तपाईँ सेन्सस हेर्नुहोस्, तथ्याङ्कले बताउँछ कि देशमा 2.75 लाख नयाँ क्रिस्चियनहरू आए। त्यो नयाँ क्रिस्चियन को हो? हिन्दूलाई खास गरी लोभ प्रलोभन दिएर उनीहरूले क्रिस्चियन बनाएका। यो धर्मान्तरण यो देशलाई कहाँ लग्दैछ? एउटा सनातन संस्कृति बोकेको हिन्दू क्रिस्चियन हुँदैछ, यो धर्मनिरपेक्षताको then हो कि होइन? हामी हिजोसम्म पढ्दै थियौँ यीबाट ईश्वर। अहिले हाम्रो विद्यालयमा प्राथमिक शिक्षामा हाम्रो बच्चालाई, हाम्रो छोराछोरीहरूलाई पढाउँदैछ यी माने ईसा, यी माने ईसा नेपालमा पढाइ हुन्छ। जुन देशमा इसाईको सङ्ख्या कति छ त हाम्रो हिन्दूको छोराछोरीहरूलाई यीबाट ईसा पढाउने, अनि विद्यालयमा पढाइ हुन्छ KISS kiss, एसएसलाई देखाउँछ किस कसरी गरेको छ केटाकेटीले, त्यो कुरा देखाउँछ। यसरी व्यभिचार देखाउँछ। हाम्रो तुलसी के हो, गङ्गा के हो, गायत्री के हो, गाई के हो, यो कुरा पढाइ हुँदैन। हाम्रो विद्यालयमा अब बच्चा बच्चीलाई हनुमान जयन्ती थाहा छैन, उसलाई संस्कृत पढाइँदैन, उसलाई नैतिक शिक्षा दिइँदैन, उसलाई सिकाइन्छ क्रिसमस डे, मोहम्मद डे हाम्रो बच्चालाई सिकाइँदैछ। नेपालमा जहाँ तपाईँको 90% भन्दा अधिक 92-93% ओमकार परिवार छ, त्यहाँको बच्चा बच्चीलाई राम जयन्ती थाहा छैन, सीता जयन्ती थाहा छैन, हनुमान जयन्ती पढाइँदैन, तर क्रिसमस डे पढाइन्छ। ईसा मसीहको कहिले जन्म भयो त्यो बच्चाले पढ्नु परिरहेको छ। सेन्टा क्लस बच्चालाई सोध्नु सिधै बताउँछ, क्रिसमस ट्री बच्चाले सिधै बताउँछ। यो हाम्रो यो नेपालको वैदिक सनातन संस्कृतिमाथिको प्रहार हो कि होइन? विभिन्न एनजिओ आइएनजिओको मार्फतबाट हिन्दूलाई कहिले पनि नेपालमा यति हिन्दू छन् कुनै कार्यक्रममा कुनै मञ्चमा बोलिएको छैन। हरेक मञ्चमा बोलिएको छ आदिवासी, जनजाति, महिला, अल्पसङ्ख्यक, दलित, मुस्लिम, ओबिसी, पिछडा वर्ग भन्ने शब्द प्रयोग भइरहेको छ। यो हिन्दूलाई तार तार गर्ने यो कसले हो? धर्मनिरपेक्षताले गरेको छ कि छैन? तर मुस्लिमलाई इकट्ठा देखाउँछ। किन? मुस्लिममा त्यो जाति छैन? शेख, पठान, जोल्हा, धुनिया, कुजा, कवारिस, सैयद, सुन्नी, देवबन्दी, बरेलवी, सिया छ कि छैन? तर सम्पूर्ण मुस्लिमलाई एक ढिक्का मुस्लिम देखाउने, सम्पूर्ण क्रिस्चियनलाई एक ढिक्का क्रिस्चियन इसाई देखाउने र हिन्दूलाई चाहिँ तार तार गर्ने, यसरी विभाजित गर्ने, डिभाइड एन्ड रुलको पोलिसीमा हिन्दूलाई समाप्त गर्ने, हिन्दुत्वलाई समाप्त गर्ने यो धर्मनिरपेक्षताले ल्याएको यो योगदान होइन। यसरी हाम्रो देशमा मठ मन्दिरहरूमाथि तपाईँको भइरहेको अतिक्रमण, यही धनुषा जिल्लामा देउपुरा रुपैठामा छठ पर्व गर्नबाट चाहिँ रोकियो। भर्खरै तपाईँको बाराको बौद्धिमाईमा तपाईँको मन्दिर तोडफोड गरिएको छ। अहिलेसम्म तोडफोड गर्ने व्यक्ति पहिचानमा आइसके पनि प्रहरी प्रशासनले समातेको छैन। धनुषाको जनकपुरमा कहीँ इस्लाम चोक लेखिन्छ, कहीँ रहिम चोक लेखिन्छ, त कहीँ अहिले मलङ्गवाको वडा नम्बर 7 मुसैलीमा नुरी चोक लेखिएको थियो। हामीले सङ्घर्ष गर्यौँ, हाम्रो कार्यकर्ताहरू त्यहाँ घायल भएको छ, हिन्दूवादी कार्यकर्ताहरू, अनि चाहिँ नुरी चोक हटाएर फेरि त्यो नहर चोक लेखिएको छ। 2-4 दिन पहिलेको घटना हो कि होइन? सुनसरीमा चाहिँ घरबाटै कसैले चाहिँ लभ जिहाद गर्ने अनि त्यसको कम्प्लेन गराउँदाखेरि त्यो कम्प्लेन गराउने बित्तिकै त्यसको चाहिँ घरमा चाहिँ आगो लगाइदिने, यस्तो दिन दहाडे यति चर्चामा आएको घटना हुन्, कतिपय चर्चामा पनि आउँदैन र कुनै पनि मिडियाले पनि यसलाई लेख्दैन। नेपालमा जहाँ हिन्दूको कुरा गर्नुभयो कुनै पनि एनजिओ आइएनजिओले कार्यक्रममा पनि बोलाउँदैन। त यहाँ चुनाव आइसक्यो, सैकडौँ कार्यक्रम जनकपुरमा हुँदैछ, तर नेपाल जनता पार्टीलाई आमन्त्रित गरिँदैन। हामी अछुत हौँ। मुस्लिमको कुरा गर्ने मौलानाहरू त्यो कार्यक्रममा जाने, तर हिन्दू एकताको कुरा गर्नेहरूलाई त्यहाँ बहिष्कृत गर्ने। यही हो धर्मनिरपेक्षता। हिन्दूको लागि धर्मनिरपेक्षता, मुस्लिमको लागि मुस्लिम आयोग आएको छ। मुस्लिम आयोग किन? यदि मुस्लिम पनि धर्म हो भने मुस्लिम आयोग किन? धर्मनिरपेक्षतामा हिन्दू राज्य रहँदैन भने मुस्लिम आयोग कसरी आउँछ?
त्यो त समुदाय हो एउटा।
समुदाय हो त्यो भन्छ अल्पसङ्ख्यक भने त्योभन्दा अल्पसङ्ख्यक त सिख हो नि नेपालमा, जैन हो नि नेपालमा, बौद्ध हो नि नेपालमा। बौद्धको आफ्नो चाहिँ आयोग किन छैन? जैनको आयोग किन छैन? सिखको आयोग किन छैन? शैवको आयोग किन छैन? शाक्तको आयोग किन छैन? वैष्णवको आयोग किन छैन? मुस्लिमलाई आयोग दिने यस्तो धर्मनिरपेक्षता आउँछ। यो देशमा हिन्दूलाई हिन्दुत्वमाथि कठोर प्रहार गर्ने हिसाबले यो देशमा धर्मनिरपेक्षता आएको छ र नेपालको समग्र सत्ताधारी दल र प्रतिपक्ष दल पनि यो धर्मनिरपेक्षतालाई बोक्नु निश्चित रूपमा ऊ आफ्नो खुट्टामा बन्चरो हानेको छ। आउने दिनमा उसको भावी पुस्ताले उसलाई धिक्कार्नेछ कि नेपाललाई हिन्दू राष्ट्र मिटाउनमा मेरो पुर्खाहरूले काम गरेको थियो।
हजुर, तर जसरी कि अहिले नेपालमा जुन तपाईँले भन्नुभयो 90-92% अब खास गरी ओमकार अथवा हिन्दू धर्मावलम्बीहरू छन्, अल्पसङ्ख्यकहरू जसरी अब मुस्लिम अथवा इसाई क्रिस्चियनहरू छन्, तिनीहरू कसरी अब हाबी हुँदैछन् त? अब जुन बहुमत छन् अथवा करिब 90-92% जुन एउटा समूह छ त्यो किन कमजोर छन् त?
तिनलाई नै राजनीतिक पार्टीहरूले कमजोर बनाइदिएको हो।
ती राजनीतिक पार्टीमाहरू पनि ती हिन्दूकै सन्तानहरू छन्।
यिनीहरू त्यो हिन्दू भए पनि उसभित्र हिन्दूवादी र हिन्दुत्व छैन। मान्छे विचारधाराले, सोचले, चिन्तनले हिन्दू हुने। अब तपाईँ भन्नुहुन्छ केपी ओलीजी पनि हिन्दू हुनुहुन्छ, देउवाजी पनि हिन्दू हुनुहुन्छ, प्रचण्डजी पनि।
केपी ओली, प्रचण्ड, देउवा, माधव,
प्रचण्ड भनेको हिन्दू होइन, प्रचण्ड भनेको माओवादी हो। तपाईँ यसरी बुझ्नुहोस्। देउवा भनेको हिन्दू होइन, देउवा भनेको समाजवादी हो। यो मार्क्सवादी, लेनिनवादी, माओवादी, समाजवादी यिनीहरूलाई तपाईँले हिन्दू भन्नुहुन्छ? यिनीहरूले हिन्दूलाई त आफ्नो चाहिँ के भन्छ, जनेऊ पनि लगाएको छ कि छैन त्यो पनि मलाई थाहा छैन, त्यो पनि खोज्ने बेला आएको छ। यिनीहरू हिन्दू होइनन्, यिनीहरू चाइनाको माओबाट पढेर आएको, रसियाको मार्क्स लेनिनबाट पढेर आएको, जुन रसियामा लेनिनले हजारौँ मन्दिर तोडेको छ, त्यो मार्क्सवाद र लेनिनवादको पढाइ पढ्ने ओली चाहिँ हिन्दू हुन सक्छ? त्यो प्रचण्ड, त्यो माधव नेपाल हिन्दू हुन सक्छ?
तर उहाँ
त्यो चाहिँ के भन्छ, त्यो शेरबहादुर देउवालाई तपाईँ हिन्दू भन्नुहुन्छ? बिल्कुलै हिन्दू होइन। तर हिन्दूको सङ्ख्या बढी हुँदा राजाले जसरी चाहिँ नौटङ्की गरेको थियो यो देशमा, पशुपतिनाथ जाने काम गरेको थियो, जानकी मन्दिर आउने काम गरेको थियो, त्यस्तै यी नेताहरूले चुनावको बेलामा अब मन्दिरै मन्दिरै जान्छन् होला।
तर उनी
हिन्दूको सेन्टिमेन्ट बटुल्नको लागि यहाँबाट एकजना नेता चाहिँ धनुष लिएर गएको छ अयोध्यामा। चितवनमा त्यही नेताले बोलेको थियो नि, नेपालबाट धर्मनिरपेक्षतालाई कसैले हटाउन सक्दैन। त्यो मिडिया चाहिँ तपाईँहरू हामीहरू अहिले पनि खोज्न सक्छौँ नि। चितवनमा नेपालमा धर्मनिरपेक्षताको बारेमा हिन्दुत्वको विरुद्धमा बोल्ने अहिले धनुष लिएर अयोध्या गएको छ। किन? जब हिन्दुत्व जागृत भइरहेको छ, जनतामा हिन्दू जागरण आइरहेको छ, जब चेतना भइरहेको छ भने तिनीहरू चाहिँ अब चुनावको बेलामा मात्रै नौटङ्की गर्न खोजेको हो। फेरि चुनाव भइसकेपछि त्यो काङ्ग्रेस, त्यो कम्युनिस्ट, त्यो लोसपा, त्यो जसपा फेरि चाहिँ जालीदार टोपी लगाएर हामी हिन्दूहरूको विरुद्धमा, उनीहरूको जिहादको पक्षमा, उनीहरूको धर्मान्तरणको पक्षमा वकालत गर्नेछन्। हरेक मञ्चमा त्यही मधेसी, आदिवासी, जनजाति, अल्पसङ्ख्यक, महिला र मुस्लिमको नाम लिनेछन्। कुनै मञ्चमा उनीहरूले हिन्दू शब्दको ह उच्चारण गरेको तपाईँले पाउनु भएको छ भने, भेट्नु भएको छ भने तपाईँहरू मलाई भन्नुहोस्।
हजुर, अब जसरी कि तपाईँ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, तपाईँहरू खास गरी नेपालमा जति बेलासम्म राज संस्था थियो, हिन्दू राष्ट्र थियो, राज संस्था जाने बित्तिकै धर्मनिरपेक्ष आयो भनेपछि अब यो नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउन राज संस्था नै आउनुपर्ने हो कि?
हिन्दू राज्य भनेको राज संस्था शाहवंशसँग जोडेर देखिन्छ। शाहवंशको इतिहास 250 वर्षभन्दा बढी छैन। हिन्दू राज्य शाहवंशभन्दा पहिला पनि थियो, मल्लवंश जति बेला थियो, त्योभन्दा पहिला लिच्छवी वंश थियो, तब पनि नेपाल हिन्दू राज्य थियो।
त्यो भन्दा पहिला तपाईँको गोपाल वंश, महिषपाल वंश, किराँत वंश थियो भने त्यो पनि हिन्दू राज्य नै थियो। त हिन्दू राज्य नै जब नेपाल थियो भने यसलाई शाहवंशीय र एउटा शाहवंशको ज्ञानेन्द्रसँग जोडेर हेर्नु अलि हिन्दूलाई र हिन्दुत्वलाई अलि चाहिँ तपाईँलाई लाग्दैन कि एउटा समुद्रलाई चाहिँ एउटा एक ग्लास पानी जस्तोसँग कम्पेरिजन गर्ने? यो राजा र राजतन्त्रले हिन्दू राज्यको रक्षा गर्न सकेन, त्यो सफल भएन, सक्नु पर्थ्यो। तर राजा पनि हिन्दूवादी थिएन। राजा हिन्दूवादी भएको भए राजदरबारको अगाडि त्यो जामे मस्जिद र काश्मीरी मस्जिद कसले बनायो? के त्यति बेला राजतन्त्र थिएन र? नेपालमा चर्च भनेको सुरुवात अहिले हजारौं सङ्ख्यामा बनेको छ, तर दुई चार चर्च त राजाले पनि बनाइ नै दिएको हो नि त। त्यस कारणले राजाले पनि विदेशी मेसनरीबाट प्रभावित भएर हिन्दू र हिन्दुत्वप्रति इमान्दार भएन। राजाले नामको हिन्दू सम्राट भएर काम गरे, कामको हिन्दू सम्राट भएर काम गरेन। हामी जुन हिन्दू राज्य खोज्दैछौँ त्यो सार्थक हिन्दू राज्य खोज्दैछौँ, नामको हिन्दू राज्य होइन। सार्थक हिन्दू राज्य होस्, जहाँ वेदको कुरा होस्, जहाँ उपनिषदको कुरा होस्, जहाँ गीताको कुरा होस्, जहाँ गौशालाको कुरा होस्, त्यस्तो चाहिँ हामीलाई हिन्दू राज्य चाहियो। मदरसा विधेयक ल्याउने हिन्दू राज्य होइन, हामीलाई गौशाला विधेयक ल्याउने हिन्दू राज्य चाहियो, हामीलाई तुलसी विधेयक ल्याउने हिन्दू राज्य चाहियो, पिपल विधेयक ल्याउने हिन्दू राज्य चाहियो। हरेक गाउँमा नगर दीवार थियो, हरेक गाउँमा पिपल छ, तर त्यो पिपल समाप्त हुँदैछ। त्यो विधेयक किन नआउनु पर्ने? जुन पिपलले धेरै अक्सिजन दिन्छ, हामी जसलाई नगर दीवार भन्छौँ, जुन तुलसी प्रत्येक आँगनमा हुन्छ, जो सबैभन्दा बढी अक्सिजन दिने वृक्षमा आउँछन्। आज नासाले पत्ता लगाइसकेको छ वैदिक सनातन संस्कृति कतिको एउटा व्यापक चिज हो र कति साइन्टिफिक छ, कति वैज्ञानिक छ भन्ने कुरा अब नासाले बिस्तारै फाइन्ड आउट गर्दैछ। त्यो कुरालाई हाम्रो ऋषिमुनिले पहिलादेखि नै फाइन्ड आउट गरेर बसिसक्नु भएको छ। अनि त्यसलाई हटाउने, त्यसलाई मिटाउने, अनि विधर्मलाई ल्याउने, अनि चाहिँ मजहबलाई ल्याउने, पन्थलाई ल्याउने काम भइरहेको छ। कतिपयले तपाईँलाई भन्ला कि अमेरिका इङ्ल्यान्डहरू धेरै समृद्ध भइसक्यो, तपाईँहरू यो कुरा गर्दै हुनुहुन्छ। अमेरिका इङ्ल्यान्ड समृद्ध भएको होइन। धेरै सम्पत्ति भएर, धेरै पैसा भएर, धेरै धन भएर कोही समृद्ध हुँदैन। आज अमेरिकामा परिवार छैन, बुवा आमाको सम्बन्ध छैन, पिता पुत्रको सम्बन्ध छैन, परिवार टुटिसकेको छ, बिग्रिसकेको छ र 80% अमेरिकन पिपुल बिना निन्दको गोली खाएर राति सुत्न सकेको छैन। यस्तो फ्रस्ट्रेसनमा अमेरिका छ। यो अहिले भारतमा छैन, यो अहिले नेपालमा छैन, जहाँ वैदिक सनातन संस्कृति हामी अपनाइरहेका छौँ। आज पनि परिवार बचेको छ, तर त्यो परिवारलाई तोड्नको लागि वाम इतिहासले काम गरेको छ, जिहादी चाहिँ मनोरञ्जनका साधन च्यानलहरू र त्यो बलिउडहरूले नेपालभित्र काम गरेको छ। त्यस्तै चाहिँ नेपालभित्र इसाई शिक्षाले चाहिँ हामीभित्र एउटा परिवार तोड्ने काम गरिरहेको छ। यो तिनटैलाई प्रतिकार गर्नको लागि नेपाललाई सक्दो चाँडो वैदिक सनातन सांस्कृतिक सार्थक हिन्दू राज्य नेपाल, सुशासित हिन्दू राज्य नेपाल र सार्थक संहिता सहितको हिन्दू राज्य नेपाल बनाउनु अति आवश्यक छ भन्ने मलाई लाग्छ।
हजुर, भनेपछि यो खास गरी आगामी चुनावमा तपाईँहरूको एजेन्डा यही हो, हिन्दू राष्ट्र।
हाम्रो स्पष्ट एजेन्डा छ, यो आगामी चुनावको एजेन्डा होइन, यो एजेन्डा यो नेपालको पुस्ता दर पुस्ताको लागि हितकर एजेन्डा छ। हामी यो चुनावी एजेन्डा मात्रै होइन, चुनावभन्दा पहिला पनि, चुनाव भइसकेपछि पनि। तर यो चुनाव के हो भने जनताले ब्यालेट कसलाई दिन्छ त? हामी त भन्छौँ यहाँ 92% 93% हिन्दू छन्, तर जनताले त्यो धर्मनिरपेक्षलाई भोट दियो भने हामी कुन मुख लिएर विश्व सामु कसरी चाहिँ हामी फेस गर्ने? कि हामी हिन्दूहरूको यो देश हो, हिन्दूको देश त हो, तर भोट कहाँ त? धर्मनिरपेक्षमा। धर्मनिरपेक्षताको अर्थ के छ? धर्मको आवश्यकता छैन। धर्मनिरपेक्षताको सिधा अर्थ छ धर्मको आवश्यकता छैन। धर्म बिना त परिवार चल्न सक्दैन, धर्म बिना त व्यक्ति चल्न सक्दैन। मातृदेवो भव, पितृदेवो भव हामी भन्छौँ, धर्म बिना यो राज्य कसरी चल्न सक्छ? जुन राज्य धर्म बिना चल्छ त्यहाँ अन्याय, अत्याचार, व्यभिचार, बलात्कार, भ्रष्टाचार हुन्छ। भइरहेको छ कि छैन नेपालमा? नेपालमा दिनानुदिन यसको व्यापकता छ कि छैन? निश्चित रूपमा यहाँ क्रिएटिभ वर्क भइरहेको छैन, रचनात्मक कार्य भइरहेको छैन। त यस कारणले गर्दा नेपाली जनताले अधिकतम मत हिन्दूले नेपाल जनता पार्टीलाई भोट दिनुपर्छ। यो नेपाल जनता पार्टी हिन्दूहरूको मत प्राप्त गर्नको लागि आफूलाई चाहे त्यस हिसाबले डिजल्भ पनि गर्छ।
हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी खास गरी तपाईँको पार्टीको नाम नेपाल जनता पार्टी, चुनाव चिन्ह कमल फुल, जस्तै अब भारतीय जनता पार्टी उसको पनि चुनाव चिन्ह कमल फुल, तपाईँहरू त्यसकै एउटा शाखा अथवा त्यसकै एउटा विङ्स हो कि भन्ने किसिमका कुराहरू पनि छ।
भारत एउटा सार्वभौम सत्ता सम्पन्न एउटा राज्य हो, नेपाल पनि सार्वभौम सत्ता सम्पन्न एउटा राज्य हो। भारतभित्र भारतीय जनता पार्टी छ, भारतीय कङ्ग्रेस आई छ, भारतीय कम्युनिस्ट पार्टी छ, भारतीय समाजवादी पार्टी छ, बहुजन समाजवादी पार्टी छ। नेपालभित्र पनि नेपाली कङ्ग्रेस छ, नेपाल कम्युनिस्ट पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी छ, त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी, चाइनाको माओवादीसँग मिल्दोजुल्दो छ। त्यस्तै यहाँ उता मुलायम सिंहको सपा, यहाँ उपेन्द्र यादवको सपा छ, उता चाहिँ बसपा छ, यता पनि बसपा छ। यो मेल खानु कुनै ठुलो कुरा हो, यो मेल खान्छ। विचार र सिद्धान्त जसको जससँग मिल्छ त्यो मेल खान्छ। किनकि कङ्ग्रेस नामको पार्टी सिर्फ नेपालमै छ, भारतमै छ, त्यस्तो नै अमेरिकामा पनि छ, अन्य कन्ट्रीहरूमा पनि छ। यस्तै भारतीय जनता पार्टीसँग हाम्रो पार्टी मेल मात्रै खाँदैन, विचार, सिद्धान्त र आदर्श तमाम एउटै हो। एकात्म मानववाद र सांस्कृतिक राष्ट्रवादको एजेन्डामा नेपाल जनता पार्टी छ। निश्चित रूपमा एजेन्डागत हिसाबले हामी चाहिँ एकै एजेन्डामा अगाडि बढेका छौँ, तर भारतीय जनता पार्टी जति भारतप्रति अनेस्ट छ, नेपाल जनता पार्टी पनि नेपाली राष्ट्रियताको लागि त्यतिकै इमान्दार छ। हामी त्यहीँबाट सिकेको, त्यहीँबाट जानेको। र यो कमल फुल भनेको हामीले चुनाव चिन्ह पायौँ, गौरवान्वित छौँ कि हामीलाई त्यो चुनाव चिन्ह भेट्यो। जनतालाई पनि बुझ्न सजिलो होस्, जानकारी हुन सजिलो होस्। संयोगले हामी चारवटा चुनाव चिन्ह रोजेका थियौँ, दिनै पर्छ निर्वाचन आयोगमा, त्यसमध्ये कमल फुललाई हामी फर्स्ट प्रायोरिटीमा राखेका थियौँ। निर्वाचन आयोगबाट हामी प्राप्त पनि गऱ्यौँ र त्यही चुनाव चिन्हमा जाँदैछौँ। अझै जनतालाई बुझ्न सजिलो हुन्छ कि नेपाल जनता पार्टी हिन्दू र हिन्दुत्वको लागि प्रतिबद्ध र सङ्घर्षरत पार्टी हो।
हजुर, भनेपछि तपाईँहरू खास गरी भाजपाबाट परिचालित होइन?
बिल्कुलै होइन। भाजपाको हामीसँग नैतिक समर्थन छ। नैतिक समर्थन त विचार मिलेपछि त भइहाल्छ, तर बाँकी कुनै पनि प्रकारको सहयोग हामीहरू लिने दिने काम गर्दैनौँ। हामीहरू नेपाललाई नेपालीकै बलबुतामा नेपाल जनता पार्टीलाई खडा गर्ने कोसिस गर्दैछौँ, प्रयास गर्दैछौँ। नेपाली जनताको पुरा पुरा सहयोग हामीलाई आशा र विश्वास छ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
जय हस्त, जय सियाराम। अभिवादन गर्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो यो मिडियालाई पनि धन्यवाद दिन्छु। अहिलेको समयमा हामीहरूलाई तपाईँहरूले अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। सम्पूर्ण नेपालीलाई जय सियारामको अभिवादन।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल जनता पार्टीका मधेश प्रदेश समिति अध्यक्ष दीपक कुमार झा।